धन्न फर्केर आए, उतैतिर जहिले राखेको भए चाहिँ। कतिजनाले मेरो घरको भ्लग मिस गरिराख्नु भएको छ, एकदम सानीलाई, मम्मीलाई, बाबालाई हेर्नु।
बुझ्दो गरी खान्छ है।
चित्त बुझ्दो गरी खानुहुन्छ क्या सबले।
9 बजी खाएको नि त बर्थडे कति
लिङबारी जाउँ न अरे क्या यो कसम भनेको। होइन, याङमेन त मलाई मगर भाषामा जस्तो लाग्यो।
त्यो पर्खिरहेको छु क्या त्यो म।
ए मेखेपो त म
मलाई
हेर्दै होली।
म चाहिँ अलिकति बिचमा होला साथी।
किन त्यस्तो? आफ्नै गाउँ फर्किआए। सानी त म जात्रै हुन आँटेछ गाइज। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे सेजलिङ राइनी, back again with the new video and I hope सबैजना सन्चै हुन्छ होला। म एकदमै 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 सन्चै छु। अनि एक दिन ग्याप भयो कि भएन त्यो म अहिले भन्न सक्दिनँ, किन भन्दाखेरि मेरो माइन्डमा चाहिँ एउटा आइराखेको छ कि I make a video with my guy friends भनेर एउटा भिडियो, तर त्यो अहिले पोसिबल भयो भने चाहिँ बनाउँछु, बनाएँ भने अब हिजोको दिनमा पोस्ट गरिसकेँ, नत्र भने चाहिँ एक दिन ग्याप भइसक्यो। किन भन्दाखेरि मेरो सुपर फ्रेस भ्लगहरू मैले पोस्ट गरिरहेको थिएँ नि त, आजको आज आजको आज मेरो दाजु। अनि त्यस पछाडि चाहिँ म अब आजको दिन, आज मैले अगाडिको भ्लगमा भनेको थिएँ होइन, ट्युसडेको दिन जानु। टु बी अनेस्ट मलाई यहाँ छोड्नु पनि मन छैन, अब घर पनि जानु मन लागिरहेको छ, 50-50 भइरहेको छ होइन। अब यत्रो त बसिसकेँ 2.5 मन्थ्स, त्यसको साटो लाइक एक दिन धेर बस्दा के नै हुन्छ र भनेर अनि ठ्याक्क वेन्सडे मात्रै जानु लागेको। अब वेन्सडे यो हजुरहरूले भ्लग हेर्नु हुँदाखेरि म चाहिँ घर पुगिसकेको हुन्छु। कतिजनाले मेरो घरको भ्लग मिस गरिराख्नु भएको छ, एकदम सानीलाई, मम्मीलाई, बाबालाई हेर्नको लागि एकदम एक्साइटेड हुनुहुन्छ। अब घर गए पछाडि हुन्छ आज चाहिँ के के हुन्छ कसो हुन्छ, अलिअलि सामानहरू किन्दै वरपर हल्का सर्ट एन्ड स्विट भ्लग हुन्छ। हस्, यहाँ आशिका, मेरो दाजु, अनि ऊ यहाँ खगेन, अनि यहाँ हाम्रो भेना, फरेनर भेना। भेना say hi in my vlog. हाम्रो हाङ्गुर ब्रोको चाहिँ आफ्नै भेना। अनि के भन्नुभयो? शुभ दिन रे, वाउ। अनि यता हुनुहुन्छ हाम्रो आयुष ब्रो, गीत गाउनु हुँदैछ। आयुष ब्रो, अस्ति हामीले गीत गाएको थियौँ नि को छ र, त्यसमा त कपिराइट लाग्दैन क्या अब।
What the
हुन्छ क्या त्यो म्युजिक उयो हो नि त, के भन्छ यो ट्युन म्युजिक के हो, त्यसले गर्दा हो क्या मेन।
यसमा लागेको
अनि त्यसपछि मैले अब हामीले नै गीत गाए पनि त्यो लाग्छ क्या।
थोरै कति कति सेकेन्डसम्म चाहिँ लाग्दैन क्या, 15-16 सेकेन्ड मात्रै लाग्छ।
हो।
मैले हटाइदिएँ नि, मैले हजुर म हजुर निना पनि थियो नि, निना भएकोवाला पार्टमा चाहिँ हटाइदिएँ, केही छैन।
अब गीत चाहिँ अर्कै, यो चाहिँ अर्कै बजाउनु हो क्या, बजाउनु
अब खै त्यो मिल्दैन रहेछ क्या।
होइन, त्यो वर्ड्सले पनि लाग्छ, गिटारको धुन त के लाग्छ।
अझै पनि कालो र सेतो नै भइरहेको छ। आजको चाहिँ साँच्चीकै गाइज मेरो दाजुभाइहरूसँग last vlog until next time हो है। अस्ति पनि बाई बाई भनेर भनेर होइन, आज त हाम्रो भिडियो बनाउनु छ। आयुष ब्रो कति बेला बनाउनु, कस्तो टाइपको बनाउनु अरे?
डान्स।
होइन
होइन, डान्स अधुरो हुन्छ क्याफेको लागि हो।
क्याफेको लागि न
सो यो चाहिँ हाम्रो आत्मरञ्जन क्याफेको लागि
अब भन्नु न के आएको छ आत्मा मेरो भ्लगमा पनि हिँड्नु।
त्यही त हो। सो आत्मरञ्जनमा लाइक we introducing माछा। अस्तिदेखि हामी जस्तो गरिरहेको छौँ, बट हामीले इन्ट्रोड्युस मजाले भनेको चाहिँ छैन। Like we also sells माछा र अनि we are selling like tea. अनि यो चाहिँ अलिकति कस्तो टी हो भने हर्बल टीहरू हो, जसमा चाहिँ लट्स अफ बेनिफिट्सहरू छ है लेडिजहरूको लागि। के अरे, स्पेसिफिकली लेडिजहरूले खाँदा भने अब ब्युटी ब्लेन्ड, हामी लट अफ भेराइटिजहरू ल्याएको छौँ हो।
त्यो चिया खायो भने चाहिँ के राम्री भइन्छ?
राम्रै हुन्छ, जस इन्हान्स आउँछ, ग्लो हो।
ए खै म एकछिन पछाडि आएर त्यहाँ ग्लो आएन छ भने चाहिँ फेरि
खाइराख्नु पऱ्यो रेगुलरली। अब हजुरहरूलाई ग्रिन टीहरू एकदम मिठो लाग्छ भने या खानु मन लाग्छ भने you can visit us and drink, try it. अनि हजुरलाई कस्तो लाग्छ फिडब्याक दिनुहोस् हामीलाई।
त्यही गर्नुपर्ने होइन त। कन्सेप्ट सोच्नु भएको छ?
I have some.
Thought about it. Okay, ल ल ल ल गाइज, हामी चाहिँ यहाँ आइपुगेर पनि, क्याफेमा आइपुगेर पनि अब एउटा भिडियो बनाइहाल्नु पर्ने, अनि त्यस पछाडि चाहिँ बाहिर जान्छु भनेको। आज त नेभर have ever पनि यही भिडियोमै हुन्छ जस्तै छ, मलाई त्यस्तै लाग्दैछ है। किन भन्दाखेरि हाम्रो त्यस्तो धेरै काम छैन अरू ठाउँ जानुपर्ने। आजको भिडियो आजै हालिदिनु, राति भयो भने हालिदिउँ 10 बजीभन्दा अगाडि। एक दुईवटा सामान किन्नुपर्ने छ हौ सानीको लागि कि, तर होइन होइन, म 15 मिनट जति भयो भने भिडियो त बनाइहाल्छु। अनि नेभर have ever चाहिँ डिफ्रेन्ट बनाएँ भने इन केस, किन भन्दा सर्च पनि उसको क्लास, ऊ चाहिँ टिचर हो नि त, I mean basketball trainer. Hi दादा। त्यस पछाडि अब हाम्रो सन्दीप दाजुलाई चाहिँ होइन, गाई फ्रेन्ड्सलाई मात्र गरौँ न, साथीहरूलाई मात्र। कविन ब्रो पनि साथीमा पर्नुहुन्छ, आयुष ब्रो पनि साथीमा पर्नुहुन्छ, सर्स पनि साथीमा हो, खगेन पनि साथीमा हो।
म त साथीभन्दा माथि होला हौ।
अँ आ यहाँ आउँ त, यहाँ आउँ न, यहाँ आउँ न, खै यहाँ आउँ त, साथीभन्दा माथिको अनुहार हेरौँ
हो र।
छिटो, यहाँ आउँ न। सबजना मेरो साथीहरूमा पर्छ भनेको त खगेन त म त साथीभन्दा माथि होला हौ अरे।
म यहीँ छु, म आएँ त।
तिमी चाहिँ कतिमा पर्छौ अरे?
म चाहिँ अलिकति बिचमा होला साथी र।
किन त्यस्तो भन त? यहाँ आउ न, लजाउँछ पो, ऊ पो लजाएर जान्छ। अब म लजाउनु पर्ने, ऊ पो लजाएर जान्छ हौ। ल ठिकै छ नि त। ए ह्यान्सीहरूलाई अब खेल्नुपर्छ भरे। तिमी अब फ्रेस भएर आउने हो कि के हो?
अँ, म फ्रेस भएर।
मलाई नि होइन, म त्यस्तो माछाहरूको फ्यान त होइन, तर साँच्चीकै अनेस्ट रिभ्यू मिठो लाग्यो मलाई। आत्मरञ्जन आउनुहुँदा ट्राई गर्नुहुँदा हुन्छ। कुन हो यो आयुष ब्रो?
Strawberry matcha latte.
Strawberry matcha latte ऊ यसले बनाएको होइन हाम्रो राम्रीले, पुरा दामी लाग्यो। अब हामी सानीको लागि के केहरू किन्नु जानु पऱ्यो, किन भन्दाखेरि tomorrow I'm going home. Guys हामी चाहिँ बजार निस्केको थियौँ नि सामान किन्न भनेर, अनि त्यस्तो धेरै सामान त होइन, तर म हेर्दा हेर्दा घरमा के केहरू किन्नु मनपर्छ क्या, अलिअलि किचनमा चाहिने सामान किनेँ। अनि त्यस पछाडि सानीलाई हल्का त्यो क्लिपहरू पेन्सिलहरू टाइपकोहरू किनेर अनि फर्किँदै गरेको ल मेरो बहिनीसँग। अब भोलिदेखि मिस गर है मलाई। अभियसली गर्छौ नि, अस्ति चाहिँ मामा घर जाँदा त कहिले आउनु हुने कि कहिले आउनु, तर म आउँछु। तर अब चाहिँ छिटै चाहिँ आउँदिनँ, मेरो इनकेस कामहरू आयो भने चाहिँ आउँछु, नत्र घुम्दै गर्छु। दुई दिनको जिन्दगीमा कता कता घुम्नु मन छ त्यतै त्यतै घुम्छु। यी यस्तो क्या गाइज, यो त अब घरमा चाहिन्छ नि त, त्यो औषधिहरू चाहिँ होइन है, त्यो लाइनरहरू लिप लाइनर पनि होइन, त्यो चिम्टी पनि होइन, यो भाँडामा भएको केही पनि होइन होइन। यो अनि सानीलाई यस्तो क्लिपबोर्ड, अनि यो मिडिया र सानीलाई एउटा एउटा यी यस्तोहरूमा अरू केही पनि थिएन हौ त्यस्तो सामान नि आज किन्नुपर्ने।
बोर्ड नै छ, बोर्ड नै छ।
के अरे यो त सानीलाई एक्जामको लागि।
ल बस्नु एकजना आयो त।
ल कसको हो म्याम?
It's Kevin.
ए Okay guys, अहिले चाहिँ मैले यहाँ क्वेसनहरू प्रिपेयर गरेको छु to ask my brothers, brothers भन्दा पनि टु my guy friends होइन।
Kevin.
अघि सुनिहाल्नु भयो, ओए खगेनले त क्या फनी गरिदिएको नि त। मेरो साथीहरूमा अब लाइक सन्दीप दाजु त मेरो दाजु हुनुभयो, अनि केटा साथीहरूमा को को छ भनेर चारजना काउन्ट गर्दै थिएँ कि खगेन म त साथी होइन, साथीभन्दा माथि हो अरे। अँ साथीभन्दा माथि होला अरे, कस्तो फनी छ। अनि सोध्नु लागेको छु, तर एकछिन ल मेरो माइक आएको छैन। बस्नु न। होइन तर पनि टेबल बेसी आउँछ नि त, तर पनि तपाईँ अलिकति क्लोज हुनुपर्छ क्या कविन ब्रो, अलिकति यता क्लोजै हुनुपर्छ, फ्रेममा आँट्दैन नि त। गाइज अहिले कहाँबाट कहाँ कहाँबाट कहाँ भन्नुहुन्छ भने हिजोको भिडियो हेर्नु भएको छैन होला कतिजनाले, किन भन्दाखेरि मैले त्यो 10:30मा पोस्ट गरेको थिएँ है, एकदम लेट, किनभने ग्याप गरिसकेको भिडियो पनि होइन, म जसरी पनि छिटो छिटो गरेर घरमा पुगेर पनि एडिट गरेर पनि पोस्ट गरेँ 10:30मा होइन। अनि त्यस पछाडि अहिले चाहिँ अब भोलि त म घर जान्छु नि त, अनि त्यस पछाडि खगेन लाइभमा थियो, खगेनले ए हाङमा कहाँ हो जाउँ न लिङबारी जाउँ अरे क्या। अनि फेरि मैले पनि यसो हेरेँ, खाएको थिइनँ, बहिनीहरूसँग चटपटे त खाँदै थिएँ, ल चल्दिउँ न त भनेर चाहिँ अनि फेरि आएको सबैजना
ठिक छ।
यहाँ सबैजना। हाम्रो हाँगु ब्रो त कति पछाडि आउनुभयो, कस्तो भयो त पोखराको ट्रिप?
सबैजना।
दामी भयो।
दामी भयो? औ हाङमा लिङबारी जाउँ न अरे क्या, यो कस्तो भनेको आम्मा, म कस्तो
हजुर।
खगेनको प्लान हो।
खगेनको प्लान हो।
होइन, अब मेरो हाङमालाई भोक लागेको रहेछ नि त। होइन, मेरो हाङमाले भोक लाग्यो भन्यो, अनि अब धरानमा त राति खोल्ने भनेको लिङबारी हो, अनि त्यही भएर लिङबारी जाऊँ न, त्यही भएर आएको हो।
Smoking is injurious to health. तर मलाई बाल भन्नु न।
तर मलाई बाल।
यो त यस्तो छ क्या। तिमी के खान्छौ मेरो बहिनी? मेरो दिमाग खाऊ न, खान्छौ मेरो राम्री?
खाँदिनँ म त त्यस्तो।
ल ल ल
होइन हो, म एकचोटि पछि खोइ सोताङ सर
आउँदै हुन्छ बहिनीहरूलाई पुऱ्याएर।
ए रुम गएर फेरि गेटअप लगाएर आउन आँटेको होइन नि।
ए अँ, त्यो पनि गर्न सक्छ है।
अँ मैले भनेको थिएँ, कल गरेको थिएँ, चार्ज गर्दैछु भन्नुहुँदै थियो। आयुष ब्रो त्यो टेबल हटाउनुहोस् कि, अनि त्यहाँ एउटा चेयर उ गरेर बस्नुहोस् न।
हटाउन नि, दाइ पनि आउँदैन हुन्छ भनेको होइन?
अँ तर एकछिन आउनुहुन्छ नि त, आँटो हुन्छ नि त, त्यहाँ दुइटा चेयर आँटिहाल्छ नि हौ।
हो।
बरु यो टेबलमा सामानहरू
अँ त्यहाँ सामान राख्दा हुन्छ।
खोइ तिम्रो भिडियोहरू
पोस्ट गरिसक्यो हौ।
हो।
अँ
ला है।
भनेको थिएँ नि, त्यही झऱ्यो होइन त।
आउन लाग्यो त।
तर के हो यार, त्यो केटा मलाई मन पऱ्यो, त्यो म चाहिँ बसेर दिन्छु नि त।
मलाई त तर साँच्चै होइन, म्युजिक भिडियोको त कति भन्नुहुन्छ कि
हाम्रो एउटा
कहिले यस गरिनँ हौ। जे कुरा पनि फेरि पैसा हो जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ।
एउटा
चस्मा लाउ, चस्मा लाउ।
दिन्छु ओर्छु भन्ने त कति हो, दिन्छु ओर्छु भन्ने त हुन्छ नि कति, तर
सायद ठिक छ।
सर चिउजेर बस्नु नि हौ तपाईँलाई देखेर।
छोटे बर्थडे खाएको होइन?
हजुर,
चम्ले
अब भर्खरै सरले यत्रो खुट्टा फलाइरहेको छ यहाँनिर, यत्रो बुढा
अनि केही नखाने तिमी यहाँ?
हौ यो चिकन उयो चाहिँ खान्छु,
हेर्नु न हौ यो।
ए ठिक छ।
विङ्स चाहिँ, तर एकछिन अहिले हेरिरहेको त्यही होस् न, त्यहीँ कसले एट्याक हान्छ मलाई।
यहाँ विङ्सले हेरिरहेको छ तिमीलाई।
छोटेले बिहानदेखि यति खाए पनि तर खानेकुरा चाहिँ नाइ भन्नु सक्दैन क्या। डेन्जर खान्छ छोटे। छोटेको खुवाइ
फेभरेट यो चाहिँ
फेरि मैले अघि ओभर बेसी ओभर माथि खाएँ क्या त, ओभर हेभी खाएँ कि मलाई हल्लिनु मनै छैन।
मलाई ओभर मन तर पनि खाने, तर पनि खान्छ यहाँ त।
This is Raiko, one of the main dish.
के को याङ हो? के रे हो? वाचिपा हो।
Wachipa.
वाची पाउ त्यो
Yangben is अर्को हौ,
यङ मेन भन्दो रहेछ क्या।
आन्ध्रा।
ए त्यसलाई त वाचिमा के लिम्बू हो?
त्यो चाहिँ हो क्या मलाई वाची पाइ भनेको के वा होइन, वाइ के अरे, वा के अरे, वाचिपा भन्नु हो।
वाचिपा यो कुखुराको तिते हौ।
बान्ता मगर भएर के भएको विचार गर्छ।
ए कबिन ब्रो त बान्तावा मगर पो हो त।
बिल्ला गरिहाल्यो नि यसले यार।
अन्त
झन् 10 चोटि करेक्ट गरिसक्यौँ, वाचिपा भन्दा याङमेन अरे।
सबजना राई र लिम्बू, राई लिम्बू, म आशिता लिम्बू, कबिन मगर, अरू सब राई क्या, सब राई,
फेरि बान्तावाको बेसी रहेछ यहाँ, दुईजना मात्रै भएर नि फेरि क्या।
सबजना राई।
कहाँ यता यता आउने
उता नि बान्ता हो।
ए हेलो हेलो, म यहाँ के राई हो?
चार चार यहाँ पनि हो चारजना।
होइन।
बान्तावा, बान्तावा मगर।
बान्ता।
ल
हो त,
मिठो है, मलाई त उयो ओभर दामी लाग्यो। मेरो दाजुले केही उयो गर्नु भएन अघि, खानु भएन।
सामताङ थुलुङ होइन, खै के पो अरे,
Very good. ए फ्यान अन गरिदिउँ?
हाम्रो जति गर्नु भयो क्या।
भात खाएर कस्तो देखिन्छ
तर ओभर डेन्जर बर्थडे खाएर पनि यस्तो खान सक्ने त्यो एउटै मात्रै हो, सर्वनाम मात्रै हाम्रो ग्रुपमा।
मलाई त्यही भएर गाइजहरूलाई खानु जाउँ भन्नु मनपर्छ क्या, किन भन्नु न,
दाइ। 9 बजे
चित्त बुझ्दो गरी खान्छ है।
चित्त बुझ्दो गरी खानुहुन्छ क्या सबले।
सुन्नु न, 9 बजे खाएको नि त बर्थडे कति बजे हेर्नु त?
अहिले 10:30 पनि बजेको
अब 11:30 के अरे, 11 बजिसक्यो।
हो।
मेरो छिटो पचाउँछ क्या
आयुष ब्रो यहाँ खानु सुप, चिकन सुप।
तिमी पछि डेन्जर खाने चाहिँ एउटै रहेछ यार मिस्टर आयुष।
अँ दामी खानुहुन्छ नि, नपत्याउँदो पाराको दामी।
साला। म त सुन्नु न, म त लामो छु, आन्द्रा लामो छ, म त बेसी खान्छु।
ब्लेस you मेरो दाजु।
यो साला आयुषहरूको चाहिँ कहाँ जान्छ क्या, म त्यो सोच्दैछु क्या।
है
सेक्री बिच बिचमा
के हो बिच बिचमा
झार्दै क्या आउँदै लोड गर्दै।
खाँदै बोल्छ हौ, खाँदै गरेको होला। डिसिप्लिन अलिकति के भयो एक्कासी यार, छोटे त ज्ञानै छैन।
के हो तँलाई चाहिँ उयो केटाकेटी जस्तो साला साला बच्चा जस्तो खाने बेला के के भन्ने बित्तिकै घिन लाग्ने कुरा नगर्न।
आयो होला।
एउटा चिकन सुप मगा मलाई।
के चाहिँ हो, बान्तावाले त्यो ओभर खान्छ त।
ल ल याङबेन आयो, याङबेन। This is Andhra. Magar भाषामा होइन याङबेन भनेको त?
फेरि
याङबेन भनेको मगर भाषामा होइन र?
लिम्बू हो।
ए लिम्बू भाषामा हो।
खगेन भन्नु त याङबेन रहेछ।
अर्को पालि कि अर्को पालि गाइज बोइज, अर्को पालि दामी दामी होइन 18+ क्वेसनहरू म प्रिपेयर गर्छु होइन, किन भन्दाखेरि हिजोको वाला भिडियोमा त तपाईँहरूले पनि भनेको छ। त्यति बेला हाम्रो हाँगु ब्रोलाई पनि, हाँगु ब्रो अघि कहाँ हुनुहुन्थ्यो हौ तपाईँ?
18 भन्नाले नि उयो यसो सोध न, बढी के के बन्नु मन छ, के सोच्नु भएको छ, यस्तो खाले क्या इन्टेन्स।
ओ अब सुन, अर्को
अनि उसलाई त 18+ चाहिएको अरे
कसलाई
हाङमा अर्को उयोमा चाहिँ मै क्वेसन बनाउँछु क्या,
अन्त खगेन। ल
अनि कसलाई सोध्ने?
मै होस्ट हुनु पर्यो।
तर सोध्ने चाहिँ म क्या होइन, तिमी क्वेसन बनाएर मलाई देऊ,
ए हो, क्वेसन चाहिँ म बनाउँछु ल। फेरि म त ड्याङ्गै क्वेसन बनाउँछु नि।
छैन, यत्रो डल्लो यही छ खोर्सानी।
बबाल बनाऊ,
हो।
चिल हो।
खोर्सानी भयो भने त फेरि जतिखेर पनि जे पनि हुनसक्छ नि।
होइन याङबेन त मलाई मगर भाषामा जस्तो लाग्यो।
त्यो पर्खिरहेको छु क्या त्यो म।
ए मेखे पो त मगर भाषामा।
अलि अस्ति मलाई फेरि उयो खुवाइदिएको मलाई याद छ नि, के अरे त्यो
ला सरी है आसेवारो।
के खुवाइदिएको थाहा होला नि मलाई झुकाएर।
मेखे त मगर भाषामा हो।
तपाईँले पेस्ट भनेर
मेखे त मेखे नै होला नि त, नेपाली भाषा होला र। के के हो?
This is आम्बो याङबेन अरे हौ, अचम्म।
साला अन्तिममा खोर्सानी आएछ।
याङ सेर्गे ला, आज मैले सेर्गेम्बा भन्नै बिर्सेछु नि।
लिम्बू होला। हो, सेरगान, सेर के अरे?
प्लिज कमेन्टमा भनिदिनु न।
मेखे त के को राई न लिम्बू?
सेर्गेम्बा।
के हो?
ए, हाम्रो कबिन ब्रोले, ए, हाम्रो कबिन ब्रोले, हाम्रो हाङ्गु ब्रोले भनिसक्नु, एकछिन मै कन्फ्युज भइसक्यो भन्नु।
खानेकुरा हो क्या सिधै?
सेम भने है। के?
खानेकुरा हो क्या, खानु यो टाइपको चाहिँ हो क्या। नाममा कहाँ जानु?
हाम्रो दादालाई के राखिदिएको हौ?
यत्रो खानेकुरा राखिदिरहेको छु कि चटपटे।
बडे दादालाई कुखुराको सुप, लोकल सुप।
दादा उयो पनि छ त एउटा।
मलाई यो मन पर्यो, यो चाहिँ मन पर्दैन।
त्यो तिम्रो को लाग्यो त छोटे? तिमीलाई यो संसारमा नमन पर्ने कुरा पनि रहेछ।
होइन, मलाई भनेको त्योभन्दा चाहिँ अलिक अलिक कम मनपर्छ।
म त तिमी त जे पनि खान्छौ त। होइन, ढुक्का र ढुङ्गा मिठो छ भने त्यो पनि हान्छौ।
अस्ति मैले जङ्क फुड पिरोहरू खाएर क्या गाली गरिराख्नु भएको थियो कमेन्टमा।
माटो खाएको थियो नि।
मायाले गाली गर्नुभएको थियो। आज चाहिँ मासुहरू मात्रै खाँदै बसेको है। घरमै बनाएको जस्तो छ नि त। लोकल।
सार्बो।
आज को त्यसो सार्बो भन्ने? छ्या, मन पराउनु थाल्नुभयो क्या हौ?
बुझ्नु पर्ने हो।
दाइ आउनुभयो।
बडे दादा आउनुभयो। हजुरको लेट एन्ट्री भयो। चार्ज भयो गाडी?
दादा अनि एक्लै हुनुपर्छ नि त चार्ज गर्ने बेला।
अरे, let's go. अब चाहिँ चल्दिउँ है guys.
Thank you for the food.
Always mention not, let's go. यहाँ मेरो बहिनीहरूलाई यहाँ प्याकिङ, सागु र अपर्णालाई। ल गाइज, हामी चाहिँ चल्दिएको ल। हामी नै हो लास्ट कस्टमर यहाँ अहिलेसम्म बस्ने।
स्टाफ पछि हामी मात्रै छौँ।
लाइक 9:30सम्म किचन ओपन हुन्छ, त्यसको बादमा चाहिँ अब बस्नु पायो। अब यो घर पुगिन्जेलसम्म भ्लग कन्टिन्यू हुन्छ। फाइनली हो होम भनेर मैले। तिमी त तल हुन्छौ है, तिमीसँग। ल sir, bye bye, see you next time. त्यो प्लान के हुन्छ त्यो अगाडि नै भन्नु ल। बाई बाई ब्रो, ल।
See you next week.
Okay, okay.
ल, फेरि तिमी शनिबार आइराखेको अरे क्या?
ल जाउँ।
ल, मजाले जाऊ, बाई।
ल, बाई बाई।
भोलि फोन गर्छु ल, जिममा आऊ है, जिममा।
निदाइरहेको हुन्छु। बादल। तिमी पनि गाऊ न।
सर, म उयो मिलाउँदैछु त।
हेर्दै होली। कस्तो मजा आउँछ यार बेलुका यसरी झन्, अम्बो।
शीतल चिसो है?
शीतल आनन्द। धरानको भाइब चाहिँ अति अर्कै क्या।
दिनभरि जति नै गऱ्यौँ भने बेलुका चिसो।
अन्त।
झापा अलिक यस्तो हुँदैन जस्तो लाग्छ।
अबुइ, रन्किरहेको हुन्छ। ल, बाई बाई, अब अर्को पालि भेटौँ ल। बाई बाई, बाई हाङ्गु ब्रो। ल, सी you. त्यो प्लान के कस्तो हुन्छ अगाडि नै भन्नु। ल, भन न मलाई अरे, तिमी चाहिँ भन न। ल, बाई मेरो दाजु, ल बाई। भोलि त भेट हुँदैन साँच्चीकै ल। ल, बाई।
मजाले जानु है।
मेरो दादा।
ल।
सन्दीप दादालाई छोड्दा म रुन्छु होला अरे। रुदिनँ, भेट भइहाल्छ नि।
भेट भइहाल्छ नि।
ल, म एकछिन कल गर्छु। ए, अलराइट गाइज, गुड मर्निङ। यहाँ आऊ न, मेरो बहिनी पनि भेट्न आएछ। हेर्नु उसको हाइट कत्रो छ, ऊ त केटा जस्तै छ पो त, यत्रो 5'6। तिमी र सागु उत्रा उत्रै हो कि क्या हो? सागु त 5'8 हो। सागु, तिमी 5'8 हो नि? सागु त 5'8 हो नि।
अनि यत्तिकै यत्तिकै अनि हाम्रो के अरे आशिकाको फ्यानहरू हुन्छ त। अनि अहिले त टन्न म यसरी गरेर बोल्छु ल, अहिले त झन् टन्नै फ्यानहरू टन्नै। अब पहिला पो सोसियल मिडियामा आउँदैन, अहिले त हाम्रो प्यारी बहिनी हो नि त। अनि म निस्किनु लागेको भनेर भेट्न आएको, अघि नै आएको ऊ चाहिँ। अनि विशाल दादा आउनुहुन्छ। अनि हिँड्ने मेरो दाजुभाइ र अस्ति पनि हाङमा मलाई फेरि क्या, म चाहिँ फेरि एकदम इमर्जेन्सी पर्दा मात्रै म आफ्नो मान्छेहरू ओइ हेल्प गर्दैन भन्ने खालको हो क्या। अनि अस्ति लाइक हाम्रो कोपाको त्यस्तो हुँदाखेरि मलाई घरसम्म पुऱ्याउनु हुने विशाल दादा र निना हो क्या। त्यसरी भन्नु बित्तिकै ल हामी आयौँ भन्ने खालको हुनुहुन्छ नि त। अनि आज पनि घर जाँदैछु भनेको अब भन्नै परेन, किनभने अब अहिले भनेको त अटो जति पाइन्छ, गाडी जति पाइन्छ नि त, बस पार्कसम्मै भए पनि अरे मेरो सामानहरू दुईवटा सुटकेसहरू छ यताउता छ, पुऱ्याइदिनु हुने रे। I'm gonna miss you मेरो बहिनी। ल राम्रोसँग बस्छ, जुम्बा जाऊ तिमी, जुम्बा जानु अनि मलाई भिडियो कल गर्नु, अनि म चाहिँ त्यहाँबाट गर्छु। आयो सागु र अपर्णा पनि मुमाको रिपोर्ट दिन विराटनगर जानु लागेको छ, हामी सँगै निस्किन्छौँ। हस्, पुगेर फोन गर्छु, बस्दै गर्नु।
अँ।
अब पछि आउँछु मेरो कामहरू सकेर यताउता, बिचमा काम पऱ्यो भने त भइहाल्छ, तर अब यस्तो त यति लामो त होइन, अब कहिले कहिले आउँदै गर्छु, पुगेर फोन गर्छु।
अँ। आउँदै गर न।
हुन्छ, आफ्नो ख्याल राख्नु है।
के गरे गाली खाए पनि आउँदै गर। कोही
अब नि गाली त्यो त मायाको गाली पो हो त, जहिले मुमाको गाली नखाए हामीलाई चित्तै बुझ।
कोही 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 बेला त अब गाली पनि खायो होला।
ए कति हो कति, कस्तो मजा आउँथ्यो, हामी बिहानभरि सुत्यौँ, यो केटीहरू बिहानभरि सुतिरहेको छ उठ्दैन भन्दै। मिस गर्छु नि म, सम्झिन्छु नि। ल राम्रोसँग बस्नु, बाई मुमा।
ल ल बाई, अब राम्ररी जाऊ।
हुन्छ हुन्छ। ल गाइज, यहाँ मेरो सुटकेस, दादा आइसक्नु भयो। ए गुड मर्निङ दादा।
Good morning.
मैले उमितालाई पनि कल गरेको, त्यो क्याफेमा छु भन्दै थियो कि, अनि फेरि आ होस् हौ भन्। आज त स्लिम देखिराख्नु भएको छ त हौ, कालो टी सर्टले।
होला कालो
बस पार्कसम्म मात्रै जाउँ न दादा। यहाँ हेर्नु न हौ, सबै हेर्नु न।
हाङमा सबै लगेछ अब।
ल दादा एउटा कुरा याद गर्नु हो, मेरो दुईवटा लगेज यो, अनि अझ कति लुगा यहाँ छोडेको छु होइन।
के
हाङको युएस क्यानाडा टुरको लागि पनि ए ऊ त्यो ऊ त्यत्रो सुटकेस पनि थिएन।
यो एउटा र ब्याग थियो उसको।
अँ त्यतिमै अट्यो कि हेर केटी मान्छे भनेको।
अनि गिटार त अब रेगुलरली भइगयो होइन, प्याडल ब्यागमा यही लगेज के।
अँ अँ अनि यो यत्रो पनि छैन त्यो लगेजको साइज। म चाहिँ के भन्नु, धरानदेखि झापा, झापादेखि धरान, झापा।
दिदीले अस्ति लिएर किन्यो नि।
अँ प्राडा किन्नु भएन।
त्यसो भने इटहरीदेखि नै चढ नि त नि है।
हुन्छ अब के भन्नु। ओके, अरू इम्पोर्टेन्ट काम छ दादा दोकानमा न?
छैन अहिले।
अस्ति पनि म धरान आइपुग्दाखेरि कि म भन्छु दादा म आउँदैछु है मात्र भनिराखेको छैन, सबैलाई इन्फर्म गरेको थिएँ। अब कतिजनालाई थाहा, दादालाई त्यो दिन आउँदैछु भनेर मलाई थाहा थिएन क्या। अनि भनेको बस पार्कमा लिनु आउँछु दादा, अटो जति पाउँछ हौ म घर होइन हाङमा म आइहाल्छु नि।
होइन, नयाँ यस्तो थियो, नयाँ बस पार्क हो।
अँ
अब गाडीले बेलुका त्यहाँ झारिदियो भने त फेरि अफ ट्र्याक हो बानी, त्यही भएर अनि लिइदिन आयो।
तर पनि पाइहाल्छ नि अनि बिचरा दादा। लु जाउँ मेरो बहिनीहरू, बाई मेरो बहिनी, ल राम्रोसँग जा बस ल।
टाढा जान
ल बाई चुचु, रुच्छु होला काम नपाएर।
अलिकति। कहिले आउने? 2 महिनामा,
अब मेरो कामहरू बिचमा केही यताउति काम पऱ्यो भने अब के को, अब त म तिम्रो दिदी कहाँ उठ्छ हेरिराख्नु, अब सोसियल मिडियामा मात्रै देख्नु पाउँछौ तिमीले मलाई।
एक हप्तामा?
ल बाई आशिका। हो चुचु साँच्ची भनेको। इटरी आइपुग्यौँ कि गाइस, सागु र अपर्णा चाहिँ यहीँ ओर्लिन्छ, त्यस पछाडि जान्छ।
Thank you दादा।
बाई
Bye
ल बाई
नाना,
bye.
By By, म टेक्स्ट गर्छु, कल गर्छु ल।
Bye bye Nana, see you.
बाई अपु, बाई
Bye bye दादा।
बाई नाना।
मेरो डार्लिङहरू, बाई बाई।
Bye bye bye.
ल राम्रोसँग जाऊ है। म जाने गाडीहरू चाहिँ ऊ त्यो के पो ट्याङ्ग्रा पुल होइन, ट्याङ्ग्रा पुल पारी हुन्छ।
ट्याङ्रा पुल पारी।
मेरो सामानहरू म यताको अगाडि गरी ल्याउँछु ल। अगाडि रहेछ, बिचमा बस्नुपर्ने रहेछ ड्राइभर के पास में। Hello, thank you. कहाँ जानुभएको? ए ल ल राम्रोसँग हेर्नु ल। दादा दुइटै सुटकेस भयो?
यहाँ छ अरू केही छ हामीमा गाडीमा?
छैन दादा, यति नै। ल अब एकछिन बसेर जान्छ होला आफ्नो पालो आएपछि।
एसी रहेछ।
डाइट कोक खानु ने? डाइट कोक त खाँदा हुन्छ त। जाउँ। म पनि एउटा लिएर जान्छु। Hello, thank you so much. कहाँ जानुभयो? ए हुन्छ, हस्।
राम्री उयोमा भन्दा नि रियलमा।
Thank you, धन्यवाद।
कहिले आउँछु भन न।
ओके दादा, ल बाई बाई, सी you.
राम्ररी जाऊ।
ल पुगेर कल गर्छु ल।
ल, म्यासेज छोड न।
हस् दादा, हुन्छ। नाइ चच्चा लगाएर अगाडि बसेर जानु पर्यो नि एसीवाला गाडीमा, होइन दाजु? उयो छ गीत सुन्दै जाऊँ ल। यो चाहिँ अलिकति यस्तो ढल्किँदैन नि यो त, यस्तो सिधा बसेर जानुपर्ने रहेछ। अनि आजको गाडीमा चाहिँ मलाई यस्तो मजा आइरहेको थियो गाइस, यस्तो मजा आइरहेको थियो। एसी सेसी टक्क होइन, नो धुवाँ धुलो यताउता पनि केही थिएन। अनि प्लेलिस्ट पनि क्या पुरानो पुरानो नेपाली सङहरू है, क्या मजा आइरहेको थियो। अनि बाटो पनि सन्नन्नन्नन्नन्न गरेर आउँदै थियौँ होइन, तर यो सन्नन्नन्नन्नन्नन्नन्नन्न गर्दै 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 आइपुग्यो यसरी धुलो गाडीमा। अब हाम्रो नेपालको बाटो यस्तै छ, तर पहिलाभन्दा त धेरै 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 बनिसकेको छ कि, त्यही भएर अलिकति छिटो पनि आइपुगिन्छ त। पहिला त कस्तो टाइम लाग्थ्यो, अहिले त 2 घन्टाहरूतिर आइपुगिन्छ। यस्तै धुलोमुलोमा आइयो।
तिम्रो मायाले के गर्यो, के गर्यो गर्यो।
यहाँ मेरो सुटकेस झारिदिनुहोस् न, सक्दिनँ म त। ऊ ए, होइन, हजुर समाइदिनु न। ल गाइस, आफ्नै गाउँ फर्की आए हो हो भन्दा गीत पनि सुन्दै आएको, अनि फेरि ठ्याक्क अनि आइपुगे पछाडि त झन् कस्तो छिटो ल्याइ पुऱ्याइदिनु भयो हौ। दामी हजुरको गाडीमा त। अङ्कल, म त सक्दिनँ।
मान्छे एक्लै हुनुहुन्थ्यो र छिटो ल्याइदिएको।
हुन्छ, धन्यवाद दाइ, बाई बाई। एकछिन अङ्कल, म उहाँ गएर आउँछु, उहाँ गएर आउँछु। के गरेर आउँछु थाहा छ? एकछिन एउटा काम गरेर आउँछु। आजको गाडी त साँच्चै क्या कस्तो मजा आएको। मैले त्यही हल्का अगाडि पनि भने होला, गीत पनि मजा, नो धुवाँ धुलो, रमाइलो। हजुर भयो अङ्कल, यो झर्दैन होला हौ, ऊ त्यो रातो झोला झर्दैन होला है। मैले जुत्ता सुत्ता हालेको छु क्या, एक दुईवटा त नआँटेर अब उतै छोडेँ, केही छैन, अब पछि पनि जान्छु नि त। मलाई फेरि जुत्ताहरू चाहिँ घरमा छ क्या। मेरो घरमा त मान्छे नै छैन त हो, गाठे हो, कहाँ जानुभएछ? अब आँखा। अङ्कल लिनु पैसा। खै हो, मेरो घरमा त मान्छे नै छैन त हो। Mummy, thank you so much. के छ तिम्रो खबर? मेरो मम्मी त हुनुहुन्न त हो है सन्ध्या? ए हो, म त्यहीँ पर जान्छु अब। के छ तिम्रो खबर? एकदम स्याउ बोकेर जाँदैछौ त नि। खै कस्तो भएछ हेरौँ। म आएँ त्यहीँ पर।
कस्तो जति हेऱ्यो त्यति
जहिले तिमी मलाई सानी नै छौ क्या, म कहीँ गएर आउनु साथ तिमी त्यही भन्छौ क्या सन्ध्या।
सानी पनि देखिन्छ त अब।
म सानी नै हो नि त। उमेर मेरो पुगिसक्यो छैन अब सानी।
झन् खतरा आउनु कति बाटो उडाउनु थिएँ तपाईँले?
खतरा? म खतरा भएँ? कसरी खतरा?
खतरा देख्यो मैले त।
खतरा भएको छुइनँ है म।
अझै दिदी होइन जस्तो देखाएँ।
ला सिजिङ दिदी होइन जस्तै देख्यो अरे। 2-2.5 महिनामा देख्यौ तिमीले मलाई यसरी लाइभ चाहिँ।
त्यही भएर तपाईँ हुनुहुन्छ अरे बिर्सिसक्यो मान्छेले।
अम्बो त्यस्तो नभन न यार, तिमी मलाई बिर्सिनु सक्छौ सन्ध्या? तिमी मलाई
म त कस्तो अनौठो देखेको क्या तपाईँलाई आज आउँदा।
कस्तो सानी कि ठुली कि?
भर्खर आउँदै नि मम्मी भनेर दस पर्ने।
अब यो क्लास 10मा पढ्ने जस्तो भयो। सामान यहाँ राखेर पनि अब लाउरेन ठुलो मम्मीकोमा हुँदो रहेछ मम्मी, त्यही भएर जान्छु। जाउँ न सन्ध्या तिम्रोमा, त्यो सुटकेसहरू त्यहीँ होस्, केही हुँदैन। अलिकति यता गुड्काइदेऊ कि, यसरी गुड्काइदेऊ न उहाँ। हजुर ऊ त्यता गुड्काइदेऊ, यसरी गुड्काउने हो क्या यसलाई, ऊ यसरी गुड्काइदिने हो क्या। छोडिदेऊ। जाउँ तिम्रोमा घाँसमा आउन अनि एकछिन गफ गरौँ। यहाँ तिमीले त मलाई सानी भन्यौ, मेरो आँखा कसम जाति भएको छैन नि फुल्ली, यहाँ आँखा चिम्लेर हिँडिरहेको छु। अनि यो डिरेक्ट सनमा त झन् चस्मा नै भए पनि यसरी सेभ गर्नुपर्छ, सेभ। आफ्नै गाउँ फर्किआए हो हो ल ल ल। अब मेरो मम्मी घरमा नहुनु चाहिँ यतै आउनु परेन।
नमस्ते।
नमस्ते लौरे ठुलो बा।
तेल पैसा माग्न।
ल ल ल तेल पो पैसा अरे होइन हौ भनेको नि अब।
तेल छ त अनि।
सक्यो गएर
हाई ठुलो मम्मी नमस्ते। मैले गर्नुपर्ने मेरो कस्तो ठुलो बुवा र ठुलो मम्मी।
मान्छे सानो भने बुद्धि ठुलो छ नि त।
ए ठुलो बुवा र ठुलो मम्मीले पो उल्टै नमस्ते गर्नुहुन्छ त हौ।
धेरै दिनमा देखा पऱ्यौँ नि त।
2-2.5 महिनामा आहा कति राम्रो बनाउनु भएको हो त। अब त म यहाँ फोटो पो खिच्छु त।
वैशाखमा नि यो गएको, वैशाख जेठ असार
असार साउन
म वैशाखमा गएको हो।
वैशाखमा त अनि चण्डीनाच ऊ भनेर
10 चण्डीनाथ होइन साकेला।
साकेला।
साकेला नाते नाते गएको गएको गएकै गएको गएकै
धन्न फर्केर आए, उतैतिर जहिले राखेको भए चाहिँ।
सके छैन। ज्वाइँको छातीमा भुत्लो रहेन रहेछ।
अति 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 उत्तम हुन्थ्यो।
आ ठुलो बा कतिको दुम्बु हुन्थ्यो अरे उतै।
कस्तो भयो आँखो चाहिँ?
आँखो त यी अझै जाति भएको छैन नि, छ नि। अनि भित्र धागो अझै उयो भएको छैन, बिग्लेको छैन।
एक्कासी आँखा फोका पो देखाउनु अरेको त।
के मेरो त के हो है, मेरो दशक अलिक ठिक छैन, तर नि ठिकै छ, मान्छेको यस्तै हो।
अब त अप्सरा समयले मागेको लगभग लगभग कुरो चाहिँ सही सही
होइन म त कन्ने बुढी बस्ने हो ठुलो बा, म बिहे नै नगर्ने हो।
त्यस्तो हुँदैन,
म बिहे गरेँ भने म केटी नै बिहे गर्ने हो,
त्यस्तो हुँदैन।
कराउँदैछ।
के बुढो बस्ने अरे?
कन्ने बुढी बस्ने हो।
ए म त कन्नै बुढो बस्ने भने जस्तो सुनेको के अरे।
म बिहे गरेँ भने म केटी नै बिहे गरेँ भने
भरोसा छैन है, भरोसा छैन।
कस्तो हुन्थ्यो होला क्या अब आम्बो रियाक्सन क्या। सपोज सबैले त्यस्तै गर्यो भने होइन, कतिजनाको हुन्छ अहिले त।
पश्चिममा दुईजनाको गरेको छ त नि।
अब यस्तो नि त, त्यो भनेको फिलिङ्स आफ्नो मनदेखिको के भन्छ त्यसलाई, आफै भएको नि त। उनीहरू जानी जानी भएर नक्कल पारेर ओरेर गरेको होइन नि त। अब उनीहरूलाई केटासँग फिलिङ्सै छैन या कुनै केटालाई केटीसँग उयै छैन भने अहिले त नर्मल भइसक्यो हाम्रो नेपालमा पनि, मलाई खुसी लाग्छ क्या। त्यही भएर बुझ्नुभयो नि।
बुझ्छु फेरि पहाड जाने?
पहाड होइन नजाने, कोपाको घर चाहिँ बनाउनु थालिसकेको छ गाइस। त्यो एन्जलाको भ्लगमा हेर्नु होला। कोमाहरूसँग कुरा गरिसकेँ, दिकुसँग पनि कुरा गरेको। मेरो आँखा पनि यस्तो भएर दिकुले पनि सोध्नु हुँदै थियो, ठिकै छ अब अहिले नआउँदा हुन्छ, 1-2 दिनमा पछि आउनु भनेर भन्नुभयो क्या।
त्यो घर त अस्ति बनाएको जस्तो पो कता झलक झुलुक,
घर होइन हौ, कपुर खान।
घर भनेको कपुर खान क्या,
त्यही त भनेको।
कहाँ अस्ति भन्न छैन।
छैन बनाएको, त्यो चाहिँ तल मात्रै राखेको ठुलो बा। अब माथि अब मजाले अब यसो मार्बल सार्बल लाएर चटक्क बनाउनु पर्यो नि त।
उठाउन चाहिँ उठाएको छ,
उठ अब बनाउनु थाल्नु भएको छ, आज ढलाइ छ भन्नुहुँदै थियो।
झलक झुलुक कता उठाएको जस्तो देखेँ क्या म।
होइन नि, त्यो त माटोले मात्र हो। अँ उठाउनु त उठाएको, तर त्यो माटोले मात्र हो क्या। अनि हजुर, अनि सन्चै हुन्छ।
त्यसो चाहिँ हो।
कतिको गर्मी छ हौ यहाँ?
आज चाहिँ अथवा शीतल छ। सन्चै भन्दा नि हस्पिटल गएको थिएँ बिहान, डाक्टर भेटिएन, कता आन्दोलनमा छन् अरे डाक्टरहरू।
अँ अँ ए हो र,
फेरि फर्केर आएँ, अब पर्सि जान्छु।
ए हो। मैले नि सबैजनालाई मिस गरेँ, मैले सम्झेँ। ल गएको ल, अहिले एकछिन भरे भेटौँ ल। गएको अब आँखा अब एकछिन सामानहरू राख्नु पर्यो ओऱ्यो, सानी पनि आउँछ भरे। तर म यो भिडियो आजको आजै पोस्ट गर्नुपर्ने छ guys. I don't have extra vlog.
नमस्ते नाना।
नमस्ते मेरो बहिनी, के छ?
ठिकै छ।
होइन, काली भएस् के हो?
अँ, स्कुलमा धेरै पढेर।
पढेर चाहिँ होइन, कुदेर भन्न।
होइन।
के छ?
ठिकै छ।
सेवा भन न। नमस्ते। मैले के भन्नु भन्नुभयो? खै सानी को? अनि मिडिया त सबै गर्छ नि हौ, अनि घरमा नि। तर यसलाई लास्ट सानोदेखि सिकाउनु भयो है, हामीलाई पनि नसिकाएको त होइन, अब म त गर्दिनँ नसिकेको आउँछ नि, तर म त प्रिन्सेस हो।
नसिकाएको होइन, नसिकेको।
सब्जी पकाएको।
कसले?
सानो।
हो र?
ग्यास चाहिँ बालिदिएन, तेल लाउनुलाई अनि हो त्यसरी सिकाएको।
आम्बो।
तर चलाउनु चाहिँ अब हामी यसरी पक्रिन्छ नि, उसले चाहिँ यसरी बनाउँछ।
सानीले गर्छ नि हौ, अनि ठुलोले नगरे पनि।
चाउचाउहरू चाहिँ आफै बनाउँछ है।
बनाउनु परेन नि, किनभने मलाई पनि बनाइदिनु पर्छ नि त। बाबा कति बेला आउनुहुन्छ हौ?
बाबा अब एकछिनमा।
कस्तो विरक्त चलेको यहाँ।
पुरा म नहुँदा विरक्त चल्यो अरे नि। बिहान बिहानै घरमा त्यो वेलकमहरू भनेको सुन्दैन अरे कि उसले। हाम्रो सन्ध्या चाहिँ ठ्याक्क हाम्रो लाउरेन ठुलो मम्मीको बुहारी होइन, अनि यहाँ अनि घर यहीँ यहीँ नि त, अनि त्यस पछाडि त्यसरी सुन्दैन अरे क्या। अब त तर शीतलै रहेछ नि आज त शीतल होइन, दिउँसोमा त।
आज त शीतल। आज हिजो पनि शीतलै छ।
तर यस्तो हौ, अहिले त भित्र पनि त्यस्तो गर्मी हुँदैन हौ है।
तल घरमा त गर्नु हुँदैन, कस्तो चिसो छ।
अँ, आनन्द
तल घरमा त
हामी कहिलेकाहीँ बाहिरबाट स्वाट्ट भित्र पस्यौँ भन्दा कस्तो चिसो हुन्छ, तर माथि थाहा भएर तल शीतल छ नि, माथि त माथिको टिनले होला।
आनन्द आउँछ, आनन्द। माथि त अब त्यस्तै हो, माथि त अब उयो राख्नुपर्छ होला मेरो त,
तपाईँको त यो लामो चिसो हुँदैन है, चिसो तातो हुँदैन के
उयो लगाएर
दिउँसो तातै हुन्छ माथि त।
हुन्छ दिनभरि तल बस्नुहुन्छ बेसी माथि।
तातो हुन्छ नि हौ। अम्बो, आ को आउनुभयो यहाँ? राम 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 राम, नमस्ते सेवा, के छ खबर?
ठिक छ।
कति मिस गर्नुभयो नानालाई?
धेरै धेरै।
कति धेरै? आमा चुमा गरेन त। आमामा, जहिले पनि नाना हौ कहिले आउनु हुने हजुरलाई, म त पर्खिँदा पर्खिँदा म त शेष भइसकेँ, उफ म त थाकिसकेँ, फ्यात्तु भएर बसिसकेँ अरे। कति पढेर आउनुभयो? पढ्नु त अब उस्तै होला खै। सेम सागरिका, लु सेम। तिमीहरूलाई म कहिले भेटाइदिन्छु भनेर भन्दैछु।
को सागरिका?
तलदेखि माथिसम्म सोलो डोलो सागु क्या।
को सागरिका? ए उस्तै लाग्छ
ऊ पनि
ओए
हौ मलाई।
मोटी छ नि।
मम्मी, ओकोना सारान चिने के हो यी? अबे सानी त म जत्रै हुन आँटेछ गाइज। यहाँ हेर्नु न हाइट, ओ हेर न, ओ my God, यहाँ हाइट डिफरेन्स प्लिज।
ला हो त रहेछ त। ला त्यसो भन्छु म तपाईँ सानोदेखि हुन्छ भनेर।
सानी त म जत्रै हुन लागेछ, कत्रो बढेको। सेम सागरिका हो, सेम, ऊ सेम, ऊ
अग्लो भयो भने
सागरिका हो सेम। त्यो अनि यिनीहरूको हाइटले उयो देखेको क्या।
ला
मम्मी साँच्चै कत्रो अग्लो भयो है लु 2-2.5 महिनामा। गाइज हेर्नु न लु यहाँ हाइट डिफरेन्स। मैले अझ जुत्ता लगाइरहेको छु। यहाँ हेर्नु, सोल्डर हेर्नु, यहाँ हेर्नु, यहाँ
ला त्यसो भन्दै सानो हुनु देखिनुहुन्छ भनेर।
कत्रो छिटो बढेको। लु मेरो सामानहरू माथि लग्छु अब एकछिन पछाडि अनि उयो गर्नुपर्छ।
नाना म त अनि यत्रो त हो, हाम्रो क्लासको यत्रो अग्ला अग्ला छन्।
यी हो अग्ला अग्ला छन् हो।
अनमोल त झन् तपाईँ जत्रै छ।
यो सामान कसरी लानु हौ माथि?
कसले भिडियो हेऱ्यो अरे?
कुन भिडियो भन्नु न, चुप भन्नु रहेछ के भन्नु न।
अनु म्यामले क्या, अनु म्यामले क्या भिडियो
खै अरे भिडियो हेर्नुभयो अनि के भन्नुभयो म्यामले?
केही पनि भन्नु भएन।
क्या कुराहरू लुकाउँछ है यो अम्बो,
होइन, यस्तो भनेको साथीहरू पनि भिडियो हेर्छन् भनेर।
अम्बो क्या कुरा लुकाउँदैछ।
कोठाहरू अनि त्यो दराजको लुगाहरू अहिले जस्तो जहिले त्यस्तै हुनु देख्नु पाउनु मेरो आँखाले।
त्यस्तो मिलाइदिनु भएको छ।
गएर हेर्न, तेरो लुगा फाल्टो फाल्टो सबै छुट्टा छुट्टा छ।
आ ल यहाँ हेर्नु न को, नमस्ते, यहाँ आइज कान्छा, यहाँ आइज, यहाँ आइज।
माथिको फ्री टाइममा तल कोठामा चाहिँ मिलाउँदै बस्छ।
मुखमा माया गरौँ। लड्यो खै यहाँ हेर्दा दाँत अलिक पलाइसकेछ कि क्या हो यो चोसाङ। आम्मामा सन्चै आमामा मेरो कान्छा मिस गरे कि गरेन मलाई? गर्यो कि गरिन?
गरियो भनेदेखि।
ए यहाँ आमा छोरीले किन यो उयो ल्याउँदाखेरि चाहिँ हाँस्नु भएको हो यो?
पनि बोकिन्छ।
अनि म के के किन्नु जाँदाखेरि मलाई यस्तो मनपर्छ त नि।
छ त।
खालि पो त के भएको नि, आफ्नो लागि होइन, किचनको लागि के इन्न के भइरहन्छ।
यो त ठिकै छ, त्यो अर्को दुलो पऱ्यो कि किन यहाँ सबै भिज्नु थालेको थियो, ल्याउनु।
ए सानी ल यो तेरोहरू।
भनेपछि यो पिङ्क कलरको मेरो ल।
यहाँ बस्न।
पिङ्क कलरको मेरो है।
यो क्लिपहरू मिडियालाई पनि दिनु।
मिडियालाई एकजोडी चाहिँ।
मिडियालाई एक जोडी। यो पेन होला।
Thank you नाना।
अनि यो चाहिँ एक्जाम लेख्दाखेरि क्लिपबोर्ड।
नाना, मसँग छ।
अलिकति क्युटवाला ल्याइदिएको नि।
1 कि 2 क्लासको अहिलेसम्म छ।
ए हो, अलिकति क्युटवाला। यो बाथरुममा राख्नु। किन होला यस्तोहरू बोकेर हिँड्छु है म त छक्कै पर्छु हौ आफै। होइन हौ, अझै के के सामान छ तर कहाँभित्र हौ?
नाना, यो जेल पेन हो।
त्यस्तै लाग्यो मलाई।
जेल पेन हो भने त स्कुल
को एन्जला जस्तो बोल्दैछ भित्र?
भिडियो चलाइरहेको छु।
ए।
एन्जलाको।
गाइज, अर्को सुटकेसमा पनि होला सामानहरू। सामान तामान भनेको त्यस्तो वाउ देखाउनु पर्ने यस्तै हो क्या, यो सानो सानो कुराहरू मात्रै छ सानीको लागि होइन।
यस्तोहरू ए यो त
छ्या, त्यो त मेरो हो।
मुन्टा।
मलाई कति अम्बो मुन्टा छोप्नेहरू के साह्रो नि। होइन, अनि त्यस्तो साह्रो त नभन्नु न हौ, टिपिकल क्या। अब मलाई नि होइन, यो चाहिँ अब बच्चाहरू, यङ्स्टर, सानो सानो बहिनीहरू हुन्छ नि, त्यो यस्तो उयोमा के अरे, त्यो स्लिभलेसहरूमा चाहिँ के लगाउनु भित्र ब्राहरूमा
होइन।
रहेछ जेल पेन।
यस्तो सिलिकन ब्राहरू पाउँछ क्या बहिनीहरू। अब लाइक थाहा हुनेलाई थाहा छ, थाहा नहुनेलाई चाहिँ यस्तो कति पाउँछ, तपाईँहरूले अर्डर गरेर त्यस्तो खालकोहरू लगाउनुहोस् ल।
आमामा, यो परेला छ नि कत्रो।
परेलाहरू नि अब के के छ, के के छ यहाँभित्र मेरो सुटकेसभित्र भद्रगोल म अहिले देखाउँदिनँ कि गाइस।
यो चाहिँ
मामुले त अनि नाना आउने
त्यो नयाँ स्याम्पूहरू हो। ल गाइज, अब म यो भ्लग चाहिँ एन्ड गर्छु अनि अर्को भ्लगमा फेरि भेटौँला। अनि यो भ्लग त अब नयाँ लुगा हो, त्यो मैले लगाएको छुइनँ। मम्मी फेरि खादा खुतुल पार्नु थाल्नुभयो।
के हुन्छ त?
मामुले नै भन्नुभएको है।
अब आजको भ्लग हेरिहाल्नु, बाबा त आउनु भएको छैन, बाबालाई चाहिँ अब अर्को भ्लगमा मात्रै देख्न पाउनुहुन्छ। सानी आउनु, भ्लग एन्ड गरौँ अब कति पछाडि। अनि के कस्तो लाग्यो फाइनली घर? आमा, हामी होइन अरे, मम्मीको प्लान राम्रो देखिँदैछ अरे। अब म फेरि लिडमै उयो छ हौ, कोही चाहिँ व्यस्त बिजी।
भर्खर त। यो मिरियालाई
अरू पनि त्यहाँ होला के केहरू। उयो चक्लेट पनि छ उयो ब्यागमा।
अघि कान्छा थियो भएर कुदेर।
कान्छा त चक्लेट पो आश गर्न आएको त त्यो कि जहिले पनि नि त। अँ, त्यो उयोभित्र छ, ब्यागभित्र छ चक्लेट। सो गाइज, आजको भ्लग के कस्तो लाग्यो? घर आइपुगेको फाइनली होम। अब चाहिँ घर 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 मात्रै हुन्छ। अब कतिजनाले मिसिङ धराने गाइज भन्न थाल्ने होला फेरि होइन। हजुरहरूको त बानी मलाई थाहा छ नि, यता हुँदा उता, उता हुँदा यता भन्ने होइन। अनि सधैँ जसरी नै सबैजना एकदमै
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा एन्ड एज अलवेज
धेरै धेरै धन्यवाद। मस्त मोला जे होला होला। बाई।